दर्शकवृन्द नमस्कार। दिनभरको 20 खबरबाट हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खार्पु भएर बग्ने कर्णाली नदीको चुवा खोलामा निर्माण भएको बेली ब्रिजको उद्घाटन गरेका छन्। आइतबार प्रधानमन्त्री ओलीले बेली ब्रिजको उद्घाटन गरेसँगै नेपाली सेनाले 40 दिन लगाएर जडान गरेको बेली ब्रिज पुलले हुम्ला राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ। झन्डै 3 दशकको प्रयासपछि कर्णाली करिडोर यो पुल निर्माण भएपछि सिधा सञ्चालनमा आएको छ। नेपाली सेनाले करिब 6.5 करोडको लागतमा पुल निर्माण गरेको हो। नागरिक उन्मुक्ति पार्टी नाउपाले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। संसदीय दलका नेता धर्मबहादुर चौधरीले पार्टी केन्द्रको निर्णय अनुसार नै लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र मुख्यमन्त्री चेत नारायण आचार्यलाई बुझाएका छन्। लुम्बिनी प्रदेश सभा नागरिक उन्मुक्ति पार्टीका 2 प्रत्यक्ष निर्वाचित र 2 समानुपातिक गरी 4 सांसद रहेका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठक पनि विद्यालय शिक्षा विधेयकमा सहमति नगरी सकिएको छ। आइतबारको समितिको बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले अझै सरकारवालाहरूसँग केही विषयमा सहमति जुटाउन बाँकी रहेकाले केही समय आवश्यक रहेको धारणा राखेपछि समितिको बैठक कुनै बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा समितिका सभापति अमरबहादुर थापाले सरकारले समितिलाई खेलौना बनाएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। उनले अब बस्ने समितिको बैठकले विद्यालय शिक्षा विधेयक पारित गर्ने भन्दै तयारी गरेर आउन मन्त्री पन्तलाई आग्रह समेत गरेका थिए। नेप्से परिसूचकमा आज पनि वृद्धि भएको छ। आज नेप्से 2.40 अङ्कले बढेर 2706.36 बिन्दुमा कायम भएको छ। आजको कारोबारमा विभिन्न 318 कम्पनीका 2,71,32,308 किता सेयर 9 अर्ब 50 करोड 3,268मा किनबेच भएको नेप्सेले जनाएको छ। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा निर्माणाधीन बाँधको स्थलगत अनुगमन गरेका छन्। आइतबार बाँधको स्थलगत अनुगमन गर्दै गृहमन्त्री लेखकले महाकाली नदी किनारका बस्ती जोगाउनका लागि सरकारले विशेष निर्णय गरेर मनसुन अघि नै बाँध निर्माण सम्पन्न गरिसक्ने गरी नेपाली सेनालाई जिम्मा दिएको बताएका छन्। गत वर्ष महाकालीको बाढीले 260 मिटर बाँध भत्काएपछि महाकाली नदी बस्तीतर्फ सोझिएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच भएको भेटवार्ताले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। हालै नेकपा एमालेको राजनीतिमा पुनरागमन गरेकी भण्डारीले केही दिन अघि बालेनसँग भेटवार्ता भएको खुल्न आएको छ। एमालेका भण्डारी निकट नेताहरूले भण्डारीसँग बालेनको भेटवार्ता भएको पुष्टि गरेका छन्। भण्डारी निवास भङ्गालमा भएको भेटवार्तामा वर्तमान राजनीतिक अवस्था र महानगरको गतिविधिका विषयमा छलफल भएको छ। भेटको उद्देश्य भने प्रष्ट हुन सकेको छैन। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कडा आलोचक रहेका बालेनलाई भण्डारीले गरेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस भेटले एमालेमा अध्यक्ष ओली र भण्डारीको ध्रुवीकरण अझ बढ्न सक्ने सङ्केत गरिएको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा थप एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार संक्रमण पुष्टि हुने भारतबाट आएका पुरुष रहेका छन्। कञ्चनपुरको गड्डा चौकी नाकाबाट नेपाल आएका उनको एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। काभ्रेपलाञ्चोकको नाला र भक्तपुरको च्यामासिङ सडक खण्डमा रहेको पुण्यमाता खोलामा भाँचिएको पुलमा ह्युम पाइप राखेर सडक खुलाइएको छ। शनिबार बनेपा नगरपालिका 4 र 1 को सीमास्थलमा रहेको पुल भाँचिएपछि उक्त सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको थियो। सडक विभागले सो पुलमा ह्युम पाइप राखेर सडक सुचारू गरेको हो। भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 बोदलेखानीमा एकै परिवारका 4 जनाको विभत्स हत्या भएको छ। भोजपुर नगरपालिका 2 हेलौछा घर भएका राजेन्द्र राईले आफ्नै ससुराली पक्षका 4 जनाको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका अनुसार हत्या हुनेमा ससुरा बेलबहादुर गिरी, सासू मन्जु गिरी, श्रीमती मनिषा गिरी र सपन गिरी रहेका छन्। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। आज असाढ शुक्ल एकादशीका दिन नेपालीले घर घरमा तुलसीको बिरुवा रोपेर मनाएका छन्। ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा राखिएको तुलसीको दलको बिरुवा आज घर घरमा रोपिन्छ। आजदेखि भगवान विष्णु क्षीर सागरमा सुत्ने धार्मिक विश्वासका आधारमा आजको एकादशीलाई हरिशयनी एकादशी पनि भन्ने गरिन्छ। तुलसीलाई भगवान विष्णुको रूपमा लिइन्छ। प्रत्येक हिन्दू समुदायका घर आँगन र मठमा रोपिने तुलसीको बिरुवालाई आगामी 4 महिनासम्म नित्य पूजा गरी हरिबोधनी एकादशीका दिन साङ्ग्य गर्ने शास्त्रीय परम्परा रहेको छ। मकवानपुरको थाहा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरी सहित 6 जना र ट्रेडर्स प्राली विरुद्ध गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेटिङमा बढी मूल्य हालेर अक्सिजन जेनेरेसन प्लान्ट खरिद गरेर 1,10,01,179 भ्रष्टाचार गरेको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको जनाएको छ। डडेलधुराबाट 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा परशुराम नगरपालिका 8 जमरानी गैरी गाउँ बस्ने 50 वर्षीय लक्ष्मण बहादुर धामीलाई प्रहरीले पक्राउ गरेको छ। जारी फिफा क्लब विश्वकपको सेमिफाइनलको समीकरण पूरा भएको छ। क्वार्टर फाइनलका खेल सकिएपछि सेमिफाइनलमा पुग्ने 4 क्लबको टुङ्गो लागेको छ। क्लब विश्वकपको सेमिफाइनलमा फ्लुमिनेन्स, चेल्सी, PSG र रियल मड्रिड पुगेका छन्। सेमिफाइनलमा फ्लुमिनेन्स र चेल्सी तथा PSG र रियल मड्रिड खेल्दैछन्। सेमिफाइनलका खेल जुलाई 8 र 9 मा हुनेछन्। IT company माइक्रोसफ्टले विश्वभरका करिब 9000 कर्मचारीलाई हटाउने अभियान सुरु गरेको छ। यसै क्रममा माइक्रोसफ्टले पाकिस्तानमा आफ्नो अपरेसन बन्द गर्ने भएको छ। कम्पनीले धेरै क्षेत्रहरू यस कारबाहीबाट प्रभावित हुने र कम्पनीको भिडियो गेम परियोजनालाई पनि असर पर्ने बताइएको छ। माइक्रोसफ्टले आर्टिफिसियल इन्टेलिजेन्स एआईमा ठूलो पुँजी लगानीको योजना बनाएको छ। यसले एआई मोडेलहरूलाई तालिम दिन ठूला डाटा सेन्टरहरूमा 80 अर्ब डलर खर्च गर्नेछ। माइक्रोसफ्टका विश्वव्यापी रूपमा 2,28,000 कर्मचारी छन्। अमेरिकी अरबपति व्यवसायी एलन मस्कले अमेरिकामा नयाँ राजनीतिक दल गठनको घोषणा गरेका छन्। उनले अमेरिका पार्टी नाम दिएका छन्। मस्कले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म एक्समा यो जानकारी दिएका छन्। उनले लेखेका छन्, आज अमेरिका पार्टी गठन भइरहेको छ ताकि स्वतन्त्रता फिर्ता पाउन सकियोस्। मस्कले भनेका छन्, अमेरिकालाई बर्बाद गर्ने र भ्रष्टाचारको कुरा आउँछ। अमेरिकाका दुवै दल रिपब्लिकन र डेमोक्र्याट एउटै हुन्। अब देशले दुई दलीय प्रणालीबाट स्वतन्त्रता पाउनेछ। अमेरिकाको टेक्सासमा बाढीका कारण अहिलेसम्म 50 जनाको मृत्यु भएको छ। सीएनएनका अनुसार टेक्सासका गभर्नर जर्ज एबोटले बाढीका कारण 27 बालबालिका बेपत्ता भएको बताएका छन्। प्रशासनले बाढी प्रभावित क्षेत्रमा ठूला मात्रामा खोजी कार्य भइरहेको, अहिलेसम्म 800 भन्दा बढीको उद्धार गरिएको जनाएको छ। इजरायलको सुरक्षा एजेन्सीले इरानको लागि जासुसी गर्ने नेटवर्कको पर्दाफास गरेको छ। द गार्जियनको रिपोर्ट अनुसार अहिलेसम्म इजरायलका 30 भन्दा बढी नागरिकहरूलाई इरानी गुप्तचर एजेन्सीसँग काम गरेको आरोप लगाइएको छ। रिपोर्ट अनुसार इरानले इजरायली नागरिकहरूलाई पैसा दिएर लोभ्याएको बताइएको छ। इरानले मानिसहरूलाई बेनामी सन्देशहरू पठाएर देशसँग सम्बन्धित जानकारी सङ्कलन गर्ने प्रयास गरेको रिपोर्टमा उल्लेख गरिएको छ। निर्देशक रोशन दासको निर्देशनमा निर्माण भइरहेको चलचित्र प्रति भैरवको आइटम गीतको छायाङ्कन सम्पन्न भएको छ। मधेसको कथामा आधारित यस चलचित्रको गीत चलचित्र विकास कम्पनीको भव्य सेटमा 2 दिनसम्म खिचिएको हो। कोरियोग्राफर सुरेन बसेलका अनुसार आइटम गीतमा अभिनेत्री प्रियङ्का कार्कीलाई फिचर गरिएको छ। र अभिनेता रणवीर सिंहको इन्स्टाग्राम एकाउन्टबाट सबै पोस्टहरू डिलिट गरेर फ्यानहरूलाई चकित पारिएको छ। आज आफ्नो 40औं जन्मदिन मनाइरहेका रणवीरले जन्मदिनको एक दिन अघि आज किन सबै पोस्टहरू हटाए भन्ने कौतूहलता बढेको छ। उनले आफ्नो फिल्म अपडेटसँग सम्बन्धित सबै पोस्टहरू पनि डिलिट गरेका छन् भने आफ्नो प्रोफाइल फोटो पनि डिलिट गरेका छन्। फ्यानहरूले रणवीरको यो कदमलाई उनको आगामी फिल्म धुरन्धरसँग जोडिरहेका छन्।